आज पुग्यौँ हामी पनि भोजन अनलिमिटेड। अनलिमिटेडको एरिया। ल बस केटी हो। सो हाम्रो पानीपुरीको स्टार्टर चाहिँ यही हो, आयो है त, लुक्स यम्मी। ल ट्राई गर्ल्स, let's try. Sus भैया, सुस भैया,
भयो भयो, के गर्ने यसको मात्र भिडियो लिने कि तेरो लिने?
त्यसलाई एउटा पुरी दे न, मुख बन्द गर्दे। ल है त यहाँ दुई दुईजना छ पानीपुरी भैयाजिज, होइन भाबीजिज होला, भाबीजिज बेहेन्जिज। यहाँ मस्त बनाइराख्नु भएको छ हाम्रो लागि पानीपुरी। यहाँ पुरा बिजी, अनि यहाँ अर्को अर्को ठाउँमा बिजी, म खिच्नलाई बिजी, के भन्नु र। केटीहरूले पानीपुरी पाएको, अब अरू के चाहियो, सब मक्क पानीपुरी त्यहाँ देखेर। अझै बना सुषमनाले, हामी चाहिँ अनि टक्क बनाएर रेडी पारेर सुषमनाले हाल्दै हाल्दै भनिरहेको छौँ कि फेरि सुषमनाको फेरि आज इनर्जी छुट्टै छ हाल्नेमा। ल खै भयो, Cheers, girls. So यो पानीपुरी चाहिँ कम्प्लिमेन्ट्री आउँदो रहेछ होइन, जस टाइम लाग्छ नि त बनाउनलाई, त्यति बेला चाहिँ यो टक्क ल्याएर अगाडि राखिदिँदो रहेछ। अनि खानुहोस् भने थोरै हुने रहेछ, तर थोरै हुने रहेछ क्या, हामीलाई त पुग्दैन अबुकेर।
यो चाहिँ पानीपुरीको झोल है, पानी खा खै दे त।
अनि हामी चाहिँ सीतापाइलाको भोजन अनलिमिटेडमा छौँ अनुपम मलमा। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ, यो चाहिँ बाहिरको भ्यू हो है, त्यो देखाउन खोजेको अरे क्या मैले। यस बुकु ए एक्लै प्ल्याटर खाना नि हो कि के त? ल दिइहाल्नु भयो नि त, अब स्ट्र मात्रै खाँदै बस्ने हो मेरो छोरी। खै यहाँ बस्नु त एकचोटि, यहाँ फोटो खिचिदिन्छु, यहाँ बस्छ त। खै यता हेरेर त मामला हेरे, ए कहाँ आएको छोरो। सो टिकटक र रिल्स हेरेर हामी इन्सपायर भएर आएको हो नि त। यहाँ आइटमहरू देखेर हामी पनि एकछिन छक्क पऱ्यौँ कि, हेरेर अगास त भयो कि हुन त हामीले लाइक सोचेको त अभियसली धेरै नै आइटम हुन्छ भनेर सोचेर आएको, तर आइटम्सहरू चाहिँ अब हुन्छ नि हाफ चाहिँ भेज हाफ चाहिँ नन भेज त्यसो राखेको हुँदो रहेछ कि। हामीले त्यहाँ सोधी सोधी हैरान पारेको कि के के हो के के हो भनेर।
खिचिरहेको छु, भिडियो पनि छ, फोटो पनि आइरहेको।
ल हाम्रो यो चाहिँ बाहुबली थाली हो है गाइस, अब हामी बिगिन गर्छौँ।
मेरो भेज रे।
यो हाम्रो रबडीको हलुवा।
रबडीको हलुवा।
ए यति चाहिँ
हजुर, यताको चाहिँ हाम्रो नन भेज।
ओ पिस।
ल पहिला र रबिताको पालो।
यो के हो यो गोलो?
चिजको हलुवा त्यो चारवटा
चिज बल। उताबाट उताबाट
यताबाट उता सबै भेज हो, यताबाट यता सबै नन भेज हो।
हलुवा के को हलुवा त्यो? रबडी भने होइन? होइन, अर्को हलुवा छ। के को हलुवा त्यो?
त्यहाँ हेरेर त तृप्ति उता जानु अलिकति प्लिज।
यो चाहिँ हाम्रो उसको हलुवा के
रबडी जस्तो टाइपको हो अरे के?
गाजर हो र?
गाजर।
के जस्तो?
गाजरको हलुवा।
त्यो फोटो खिच्दिनु।
पानी भएको बोतल आफ्नै आफ्नै है मिठो उना आफ्नै आफ्नै मजा मजा
देखाऊ। फर्स्टमा चाहिँ हामीले बिरयानी अट्याक गऱ्यौँ, किनभने बिरयानीको बल हेर्दा एकदम मिठो मिठो देखिरहेको थियो। सो तपाईँले देखिराख्नु भएको राइट पार्टमा जो छ नि यो प्रमिला के अरे रबिता र सुषमना, उनीहरू चाहिँ भेज पार्टी हो, त्यही भएर उनीहरू यता साइडमा बसेको छ। लेफ्टमा चाहिँ हामी नन भेज पार्टी हो होइन, त्यही भएर प्रमिला, म र तृप्ति चाहिँ यता साइडमा बसेका छौँ। हाम्रो बच्चाहरू चाहिँ खेल्नमै बिजी छ र हामी चाहिँ खानमा बिजी छौँ। हामी चाहिँ भक्का अब बिरयानी खाइरहेको छौँ। सो त्यो मात्र के ट्राई गर्नु भनेर चाहिँ अब तपाईँहरूलाई देखाउँदैछु म चिकन होइन। यो चिकन चाहिँ यस्तो मिठो थियो नि, मजाले रोस्ट गरेको है। सो यो चाहिँ एक्स्ट्रा एउटा आइटम थियो होइन, तर जम्मा 4 पिस थियो कि, लाइक कुनै 4 पिस कुनै 6 पिसहरू थियो कि आइटम्सहरू ननभेजको एउटा बलमा। सो मिठो चाहिँ मिठो थियो है। अनि अर्को एउटा ट्राई गर्छु भनेर मैले लिएँ होइन। यो चाहिँ चिकनको आइटमै थियो, लाइक अघि चाहिँ बार्बिक्यू टाइपको थियो भने यो चाहिँ अलिक पोलेको टाइपको थियो क्या, सेकुवा टाइपको थियो होइन। अनि यो पनि एकदम मिठो मिठो थियो। त्यसपछि अब के ट्राई गरौँ भनेर म हेर्दै थिएँ, फेरि अर्को मैले चिकनको आइटम जस्तो लाग्यो, टप्प टिपिहालेँ। तर त्यो आइटम चाहिँ चिकन नभइकन रहेछ मटन, जुन चाहिँ म खाँदिनँ। त्यही भएर एकचोटि मैले यस्तो हेरेँ यस्तो सुँगेँ होइन, अनि शङ्का लगाएर तर ऊ रहेछ मटन। सो मैले फिर्ता राखिदिएँ कि ब्याक टु it's place, किनभने म त मटन खाँदैन। त्यसपछि मैले ट्राई गरेँ अब अर्को चाहिँ भनेको चाहिँ फिस। सो यो फिस पनि जम्मा 4 पिस थियो। सो भन्नलाई चाहिँ यो 6 देखि 8 सम्म पिपललाई हुन्छ भन्नुहुन्छ होइन, तर 4 पिस छ, फेरि कसले खाने कसले हेर्ने होइन, 4जनालाई चाहिँ ठिक्क हुन्छ कि यो खानाको लागि 4 पिस भएपछि एउटाले एउटा ट्राई गर्न त पाइयो नि होइन। सो यो लड्डु जस्तो देख्ने कुरा लड्डु चाहिँ होइन, हुन चाहिँ चिज बल हो। फेरि फेरि पुग्लाई एकदम चिज मनपर्छ, त्यही भएर मैले पुग्लाई हाफ राखिदिएको छु, किनभने यो पनि एकदम लिमिटेड पिसमा थियो। लाइक टोटल नम्बर चाहिँ जम्मा 6 पिस थियो जस्तो लाग्यो। यो 6वटा चाहिँ चिज बलको पिसेसहरू थियो, स्लाइसेसहरू। यसपछि पालो हाम्रो भेजको। भेजमा चाहिँ बेसिकली चाहिँ पनिरको टाइप्सहरू थियो है। यो चाहिँ छ पनिर चिल्ली, जुन चाहिँ मलाई एकदमै नै मिठो लागेको थियो होइन। त्यसपछि थियो पनिरकै पनिर टिक्का, जुन चाहिँ लाइक अब मिठो थियो, पनिर अभियसली मिठै हुन्छ होइन। सो यो पनि मलाई मिठो लागेको थियो। त्यसपछि अर्को आइटम पनि फेरि पनिरकै थियो के, पनिरको नै खै के लाइक बार्बिक्यू टाइपको बनाउनु भएको थियो होइन। अनि यो चाहिँ ठिकै ठिकै मात्रै लागेको थियो। पनिर चिल्ली चाहिँ बेस्ट थियो तिनवटा आइटममध्ये चाहिँ। सो सबजना टनाटन खाइरहेको थियो होइन। यता भेज पार्टीहरूले त बिरयानी सकाएर पनि नान खान सुरुसार गरिसकेको थियो। हामीले चाहिँ सबै आइटम ट्राई नै गरेर बसिरहेको थियौँ होइन। सो पापडले नै थालीको स्पेस चाहिँ बढी खाइरहेको थियो कि, त्यही भएर पापड पनि ट्राई गरौँ भनेर पापड निकालेँ मैले। पुकुलाई पनि पापड चाहिँ एकदम मनपर्छ, पुकुलाई चाहिँ मैले राख्थेँ अनि ट्राई गरेँ। पापडको टेस्ट त के भन्नु है, नर्मल पापड जस्तो थियो त्यस्तो नै छ होइन। सो भेज पार्टीले एकदम नान खाएर देखेर मलाई पनि नान खान मन लागेर मैले लिएँ नान। सो यसमा चाहिँ फिस करीको यो ग्रेभी थियो। सो फिस करीको ग्रेभीमा ट्राई गरौँ भनेर चाहिँ मैले पहिला टेस्ट गरेँ होइन। फिस ग्रेभी चाहिँ ठिकै ठिकै नै थियो, चिकन ग्रेभी चाहिँ अझै मलाई मिठो लाग्यो है। त्यो ग्रेभीहरूमा चाहिँ फिस करी चाहिँ योभन्दा मिठो मै पकाउँछु जस्तो फिल भइरहेको थियो कि मलाई। मुख हेर्दाखेरि कस्तो जबरजस्ती खाइरहेको जस्तो लाग्यो होला चाहिँ पाइदिए गरेर होइन। तर हामी खाँदा खाँदा अगाइसकेको थियौँ कि लाइक हेरेर अगाइसकेको थियौँ, त्यही भएर जबरजस्ती नै लिटरली ठुसिरहेको जस्तो नै भइरहेको थियो कि, जबरजस्ती नै खाइरहेको थियो कि। यसमा स्विट्समा चाहिँ लालमोहन थियो होइन, हलुवा टाइपको थियो। अनि त्यसपछि अर्को त्यो खै के मुरब्बा टाइपको भन्यो कि त्यस्तै भनेको थियो, त्यस्तो के थियो। त जेरी चाहिँ पुग्लाई मन पर्थ्यो, सो मैले चाहिँ जेरी चाहिँ पुग्लाई दिएँ। यहाँ केटीहरू चाहिँ अझै पनि बिरयानी नै खाएर चाहिँ लिटरली मैले सब ट्राई गर्न सकाइसकेँ। उनीहरू चाहिँ पेटभरि सुरुदेखि लास्टसम्म बिरयानी खाइरहेको, अझै पनि बिरयानी नै खाएर बसिरहेको छ धनाधन। यहाँ फेरि हाम्रो भेज पार्टी चाहिँ मस्त नान खाइरहेको छ। एक बिरयानी दुईजनाले सकायो, एक बल बिरयानी, एक बल बिरयानी चिकनवाला चाहिँ हामी तिनजना सकाउनु सकेन, किनभने लाइक एक बल चाहिँ मटन बिरयानी थियो, एक बल चिकन बिरयानी थियो, अनि एक बल चाहिँ भेज बिरयानी थियो होइन। भेज बिरयानी चाहिँ टाकटुक केटीहरूले सकाएर नान मस्त खाँदैछन्। फेरि भिडियो खिचिरहेको गोप्रोबाट हो नि त रबिताको, रबिताले पुरा इसारा गरिरहेछ, मेरो गोप्रोको ब्याट्री फुल भयो कि क्या हो, मेमोरी फुल भयो कि ब्याट्री लो भयो कि एकचोटि हेर, बन्द गरिदिउँ भन्दै रबिता पुरा चिन्तित भइरहेको छ। अनि म चाहिँ पोक्चुलाई फोन गरिरहेको छु, ल मेरो अब खाना खान सक्यो, मलाई अगायो, मलाई लिन आउनु है प्लिज, अब म योभन्दा बढी खान सक्दैन भनेर सबले एकअर्कालाई हुन्छ नि इन्फर्म गरिरहेको छ कि यहाँ सक्यो सक्यो अब भनेर। हाम्रो केटीहरू यति धेरै खान्छन् भनेको त यहाँ हेर्नुहोस् थालमा यति बाँकी छ, यहाँ यति यति अझै बाँकी छ थालमा, सबलाई टन्न भयो भनेर खान सकेन अरे, अझै खाना बिर्स्यो अरे, हेरेर अगायो।
बेबी रहेछ। ए त्यो लस्सी त खाने।
यहाँ हाम्रो यहाँ सुस प्याकिङ गर्न थालिसक्यो यहाँ, यो म लान्छु भने भेज आइटम्सहरू। अनि यहाँ चाहिँ बाहुबलीमा यस्तो प्लास्टिकको दिनुहुँदो रहेछ, बढी भयो भने लगै अरे, किनभने थाहा छ नि त यहाँ हामी केही खान सक्दैनौँ भनेर। यति चाहिँ मस्त हामीले प्याक गर्न लागेको छ, यत्रो बढी भयो हामीले यतिजनाले खाँदाखेरि पनि। ल लिटरली रबिता चाहिँ म खान सक्ने खान्छु भनेर अलिक ठुसिरहेको छ जबरजस्ती। कल ढकाल्यो बाबा, पाइल ढकाल्यो, म आइरहेको छु रबिता। सो खाएर हेर्नु यति मोटाइसकेँ म, त्यही कुरो। सो यति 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 टनाटन भइरहेछ। सो अब हामी प्याक गरेर बिस्तारै घर लान्छौँ। Thank you for watching till then. Don't forget to like, share, subscribe. Bye bye. Bye Sichu. छोडेर गयो यिनीहरू, म चाहिँ यहाँ मेरो पोक्चु कुरेको पुरै।